भूकम्पका कारण हुने जनधनको क्षति कम गर्ने राष्ट्रिय भवन संहिता पालना गर्नु अपरिहार्य छ भने बाढी, पहिरो, महामारी, आगलागी, चट्याङ, शीतलहर लगायतका विपदका घटनाहरूबाट सुरक्षित हुन त्यसै अनुसारको पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार गर्नु आवश्यक छ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी थेक्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गर्ल्याङ गुर्लुम ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो। इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउनु आजको आवश्यकता हो। राष्ट्रिय भवन संहिताको पूर्ण परिपालना र जोखिमप्रति संवेदनशील भू उपयोगको योजनाको कार्यान्वयनमा हामी सबैको हातेमालो जरुरी छ।